जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यदि यहाँहरूले भर्खर आफ्नो टेलिभिजन ट्युन गर्नुभएको हो भने यो सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागि हो। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिबाट। चैते दशैंको शुभ अवसर पारी यही चैत्र 24 गते सशस्त्र प्रहरी बल बगलामुखी विशेष कार्यदल गणमा आयोजित एक कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले निशान भगवती तथा मौलोको वैदिक विधिपूर्वक पूजा आराधना गर्नुभयो। हनुमान ढोका दरबारमा रहेको निशान झण्डालाई सोही दिन बाजा गाजाका साथ बगलामुखी विशेष कार्यदल गण स्थित मौलो स्थल झिकाई पूजा आराधना गरिएको थियो। ब्राह्मणहरूको स्वस्ति वाचनका साथ मौलो स्थानमा उक्त निशान झण्डालाई पूजा आराधना गरिए पश्चात पशुबलि दिनुका साथै सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले निशान झण्डामा पन्जाछाप लगाउनु भएको थियो। पन्जाछाप लगाइए पश्चात उपस्थित राष्ट्रसेवकहरूद्वारा निशान तथा मौलो परिक्रमा गरिएपछि निशान झण्डालाई पुनः हनुमान ढोका दरबारमै फिर्ता लगिएको थियो। उक्त अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले उत्कृष्ट मार हान्ने राष्ट्रसेवकहरूलाई पुरस्कृत समेत गर्नुभएको थियो। फौजी संगठनहरूमा महानवमी तथा चैते दशैंको अवसरमा आआफ्नो निशान झण्डा साथै मौलो एवं कोतमा रहेका हात हतियारहरूमा बलि दिई पूजा आराधना गरिने परम्परा रहिआएको छ। निशान भगवती तथा मौलो पूजा कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू ठाकुर मोहन श्रेष्ठ, ऋषभदेव भट्टराई, जीवन कुमार थापा, कृष्ण कुमार तामाङ लगायत सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू एवं उपत्यका स्थित अन्य वरिष्ठ अधिकृत, बिल्लादार तथा जवानहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल केन्द्रीय खेलकुद समितिको आयोजनामा हालै छैटौं सहवीर स्मृति खुल्ला लन टेनिस प्रतियोगिता 2070 सम्पन्न भयो। यही चैत्र 9 गतेबाट सुरु भएको उक्त प्रतियोगिता 14 गते समापन भएको थियो। प्रतियोगिताका विजयी खेलाडीहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्त, अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षक वासुदेव ओली, पूर्व प्रहरी महानिरीक्षकहरू खड्गजित बराल र ध्रुवबहादुर प्रधान, सशस्त्र प्रहरी परिवार महिला संघकी पूर्व अध्यक्ष कल्पना थापा, अखिल नेपाल लन टेनिस संघका अध्यक्ष मनोज राणा लगायतले पुरस्कार, सिल्ड तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले त्यस अवसरमा सशस्त्र प्रहरी बलले व्यावसायिक दायित्वका साथै खेलकुदको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको चर्चा गर्नुहुँदै एपीएफले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपालको साख र परिचय अभिवृद्धि गर्न सक्ने खेलाडी उत्पादन गर्दै खेलकुदको क्षेत्रमा योगदान पुर्याउँदै आएको चर्चा गर्नुभयो।
सशस्त्र प्रहरी बलको विकास र विस्तार गर्ने चरणमा संगठनको नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका पूर्व सशस्त्र प्रहरी महानिरीक्षक स्वर्गीय सहवीर थापाले संगठनलाई सुस्पष्ट दिशानिर्देश गरेकै कारण संगठनले आफूलाई आज यो क्षेत्रमा अब्बल ठहराइसकेको महसुस गर्दै उहाँको योगदानप्रति संगठनका सकल दर्जाका राष्ट्र सेवकहरू नतमस्तक भएर सम्मान स्वरूप यस प्रतियोगितालाई उहाँको स्मृतिमा समर्पित गरिएको छ। व्यावसायिक काम कर्तव्यको अतिरिक्त सशस्त्र प्रहरी बलले नेपाली खेलकुदको विकासको क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। खेलकुदमा हुने स्वच्छ प्रतिस्पर्धाबाट खेलाडीमा अनुशासन, कर्तव्यपरायणता एवं सामूहिक भावनाको समेत विकास हुन्छ भन्ने विश्वास संगठनले लिएको छ।
कार्यक्रममा सशस्त्र प्रहरी बल केन्द्रीय खेलकुद समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्ज कुमार राईले खेल सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुहुँदै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुदमा आशातीत उपलब्धि हासिल गर्दै गएको नेपाल एपीएफ क्लबले भविष्यमा पनि उत्कृष्ट प्रदर्शन गर्दै जाने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय स्तरको उक्त लन टेनिस प्रतियोगितामा 15 महिलासहित 244 खेलाडीले सहभागिता जनाएका थिए भने पुरुष एकल र महिला एकलको उपाधि एपीएफका कुमार अधिकारी र विभूति कार्कीले हात पारेका थिए। विजयी खेलाडीहरूले सोही दिन आफूले हासिल गरेको नगद पुरस्कार सङ्कलन गरी एकमुष्ट 2,02,000 गम्भीर बिरामी भई उपचाररत लन टेनिस खेलाडी सानुकान्छा तामाङको स्वास्थ्य उपचारका लागि प्रदान गर्ने घोषणा गरी आन्तरिक बन्धुत्व र भाइचाराको उत्कृष्ट दृष्टान्त प्रस्तुत गरेका थिए। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ पश्चिम अफ्रिकी मुलुक लाइबेरियामा फर्मड पुलिस युनिटको रूपमा खटी आफ्नो 6 महिने कार्यकाल सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता भएका राष्ट्रसेवकहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले हालै प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा स्वागत गर्नुभयो।
उक्त अवसरमा निर्देशन सम्बोधन गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याएको योगदानले मुलुक र संगठनको प्रतिष्ठालाई उच्च राख्न सफल भएको चर्चा गर्नुहुँदै शान्ति स्थापनार्थ खटिँदाको अनुभवहरूलाई स्वदेश फर्केपछि अब समयानुकूल लागू गर्दै लैजानुपर्ने बताउनु भएको थियो। मित्र राष्ट्र बंगलादेशमा सम्पन्न टी20 विश्वकपमा उत्कृष्ट प्रदर्शन गरी नेपाल फिर्ता भएका राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूलाई सशस्त्र प्रहरी बलले हालै सम्मान गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कुल खेलाडीमध्ये 9 खेलाडी नेपाल एपीएफ क्लबमा आबद्ध भएका कारण खेलाडीहरूको हौसला अभिवृद्धिका लागि संगठनले सम्मान गर्ने गरेको छ। सम्मान समारोहका दिन सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्त, टिम क्याप्टेन पारस खड्का तथा अफिसियलहरूले क्रिकेटमा एपीएफले देखाएको चासोको स्मरण गर्दै आआफ्नो धारणा व्यक्त गर्नुभएको थियो। सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारमा सञ्चालित एमएफआर र सीएसएसआर इन्स्ट्रक्टर कोर्सको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्जकुमार राईले हालै समापन गर्नुभयो। तालिममा एपीएफका 14 र नेपाल प्रहरी, एनसेट र रेड क्रसका 8 गरी कुल 22 प्रशिक्षार्थी सहभागी थिए। तालिम केन्द्रका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक रामप्रकाश श्रेष्ठले स्वागत मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका कार्यकारी निर्देशक उमेश प्रसाद ढकाल तथा एनसेटका उपकार्यकारी निर्देशक सूर्यनारायण श्रेष्ठले तालिमको उपादेयताका बारेमा आआफ्नो धारणा राख्नुभएको थियो। कार्यक्रममा गृह मन्त्रालय तथा सशस्त्र प्रहरी र नेपाल प्रहरीका वरिष्ठ अधिकृतहरू एवं गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बलमा हालै 2339 सशस्त्र प्रहरी जवानहरू आधारभूत तालिम समापन गरी दीक्षित भएका छन्। सिसम 221 अन्तर्गतका ती जवानहरूले हालै बलका विभिन्न इकाइहरूमा आयोजित दीक्षान्त समारोहमा अन्तिम दीक्षान्त कवाज प्रदर्शन गरे। बलका 21 इकाइहरूमा 2069 साल चैत्र 25 गतेबाट सञ्चालन भएको उक्त तालिमको दीक्षान्त समारोह भने तालिम महाविद्यालय लामापाटन, युक्ति तालिम महाविद्यालय बर्दघाट, तालिम केन्द्र नौबस्ता, युएन शान्ति स्थापना तालिम केन्द्र ककनी, सिद्धकालीगण पकली, भद्रकालीगण पिलुवा, छिन्नमस्तागण बर्दिवास, नीलबाराहीगण बलम्बु र बडीमालिकागण बनबेहडामा सम्पन्न भएका थिए। कार्यक्रम समर्पण राष्ट्रका लागि युनिटलाई युएन शान्ति स्थापना तालिम केन्द्र ककनी, युक्ति तालिम महाविद्यालय बर्दघाट, छिन्नमस्तागण बर्दिवास, तालिम केन्द्र नौबस्ता, भद्रकालीगण पिलुवा, नीलबाराहीगण बलम्बुमा आयोजित समारोहका दृश्य प्राप्त भएका छन्। उक्त कार्यक्रमहरूमा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू क्रमशः प्रेम कुमार शाही, सिंहबहादुर श्रेष्ठ, देवेन्द्र कुमार सुब्बा, उत्तम खड्का, शैलेन्द्र खनाल र खडानन्द चौधरीले उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार प्रदान गर्नुहुँदै कार्य सफलताको शुभकामनासहित आवश्यक निर्देशन दिनुभएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। समारोहहरूमा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः बाबुराम पाण्डे, खड्गबहादुर राई र डिलबहादुर थापा छेत्रीले धन्यवाद ज्ञापन तथा प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउनु भएको थियो भने तालिम सञ्चालन तथा समापन भएका युनिटका सशस्त्र प्रहरी उपरीक्षकहरू एवं नायब उपरीक्षकहरूले क्रमशः प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउनुका साथै तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्दै सशस्त्र प्रहरी महानिरीक्षकले प्रशिक्षार्थीहरूलाई पठाउनु भएको शुभकामना सन्देश वाचन गर्नुभएको थियो। सशस्त्र प्रहरी बल दक्षिण कालीगण खुमलटार र गुहेश्वरी गण दुवाकोटमा हालै विभिन्न पेशागत तालिमहरू सञ्चालन तथा समापन भएका छन्। उक्त तालिमहरूको सञ्चालन तथा समापन गणका गणपतिहरू क्रमशः सशस्त्र प्रहरी उपरीक्षक अरुण शङ्कर तिमला र विदुर खड्काको प्रमुख आतिथ्यमा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। हामी अब केही दिनमै 2070 साललाई विदाई गर्दैछौँ। सशस्त्र प्रहरी बलमा 2070 सालको समालोचना सहितको वृत्तचित्र 2070लाई फर्केर हेर्दा कार्यक्रमको अर्को प्रस्तुति स्वीकार गर्नुहोस्। समय परिवर्तनशील छ। सेकेन्ड, मिनेट, घण्टा, दिन अनि महिना हुँदै वर्षौं बितेको हामीलाई पत्तो हुँदैन। यद्यपि विगतका उपलब्धिहरूको समालोचना अनि स्मरण गर्दै अगाडि बढेमा निर्दिष्ट लक्ष्य हासिल गर्न सक्ने निश्चित छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी विक्रम सम्वत 2070 साललाई फर्केर हेर्ने प्रयत्न गर्दैछौँ।
वर्षभरिका गतिविधिहरूलाई निश्चित समय सीमामा व्याख्या गर्नु कठिन प्राय त हुन्छ नै, यद्यपि संगठनका केही महत्त्वपूर्ण उपलब्धिहरूको हामी संक्षेपमा चर्चा गर्नेछौँ। जोश र जाँगरका साथ राज्य प्रदत्त कार्यादेशहरूलाई आफ्नो परम कर्तव्य सम्झँदै अघि बढेको सशस्त्र प्रहरी बलले नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धारको क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गर्यो 2070 सालमा। वर्षभरि विभिन्न गैरकानूनी क्रियाकलापमा संलग्न 949 व्यक्ति पक्राउ गरी सम्बन्धित निकायमा आवश्यक कारबाहीका लागि बुझाइयो भने 12 जनालाई अपहरण मुक्त पनि गरियो। वर्षभरिमा नागरिकमा भय र त्रासको वातावरण सिर्जना गर्न विभिन्न 149 स्थानमा राखिएका विस्फोटक पदार्थहरूलाई आवश्यक सुरक्षा प्रदान गरी निष्क्रिय गर्ने कार्यमा नेपाली सेनालाई सहयोग गर्ने कार्य गर्यो 2070 सालमै सशस्त्र प्रहरी बलले। सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बलले सीमामा दरिलो खम्बा बनेर राज्यलाई सुरक्षा प्रदान मात्र नगरी लागु औषध, अवैध हात हतियार तथा विस्फोटक पदार्थ बरामदमा पनि उल्लेख्य उपलब्धि हासिल गर्यो। बरामद भएका लागु औषध, अवैध हात हतियार, गोलीगट्ठा र विस्फोटक पदार्थको परिमाण यस प्रकार छ। 2070 सालमा सशस्त्र प्रहरी बलको परिचालनबाट बल परिचालित भएका नाकाहरूमा सरकारको राजस्व सङ्कलन गर्ने अनुमानित लक्ष्यभन्दा पनि बढी राजस्व सङ्कलन भएको जानकारी प्राप्त भएको छ। 2070 वैशाखदेखि फागुन महिनासम्ममा बलले गैरकानूनी रूपमा भन्सार छली नेपाल भित्र्याइएका अन्दाजी 29,53,03,869 रुपैयाँ बराबरको माल सामान बरामद गरी आवश्यक कारबाहीको लागि सम्बद्ध निकायमा बुझाउने कार्य गर्यो भने अन्दाजी 5,29,80,321 रुपैयाँ बराबरको गैरकानूनी रूपमा भन्सार छली नेपाल भित्र्याएका विभिन्न सवारी साधनहरू र अन्दाजी 2,23,55,637 रुपैयाँ बराबरको वन पैदावार बरामद गरी सम्बद्ध निकायमा आवश्यक कारबाहीका लागि बुझाउने कार्य पनि गर्यो। बुझाइएका वन पैदावारहरूको विवरण यस प्रकार छ। 2070 सालमै विपद उद्धारको क्षेत्रमा पनि बलले आफ्नो दर्बिलो उपस्थिति जनायो। सीमित स्रोत र साधनका बावजुद पनि विपद व्यवस्थापन तालिम केन्द्रको समेत स्थापना गरी परिचालित रहिरहेको बललाई 2070 सालमा करिब 1,03,75,200 बराबरको उद्धार उपकरणहरू प्राप्त भयो भने उपत्यका स्थित सशस्त्र प्रहरी बलका विभिन्न 7वटा इकाइहरूमा युएस पेसिफिक कमान्डद्वारा पोस्ट डिजास्टर सिचुएसनमा प्रयोग गर्ने उद्देश्य अनुसार डिप ट्युबवेल्स निर्माण कार्यको लागि 11,93,86,888 रुपैयाँ बराबरको आर्थिक सहयोगमा सम्झौता भई निर्माण कार्य पनि सुरु गरियो 2070 सालमै। त्यसो त बलले बाढी पहिरो, आगलागी, सडक दुर्घटना, हवाई दुर्घटना जस्ता विभिन्न प्राकृतिक तथा मानव सृजित प्रकोप पीडितहरूलाई उद्धार गर्ने कार्यमा देशभर आफ्नो 21,771 जनशक्ति परिचालन गरी 818लाई मृत र 4,423 घाइतेहरूलाई जीवितै उद्धार गर्न सफल रह्यो। हाल राजमार्ग सुरक्षाका लागि 76 स्थानमा इमिडिएट रेस्पोन्स टिम IRT 24 घण्टा सडकमा तैनात छन्।
महत्त्वपूर्ण भवन, प्रतिष्ठान, संस्था आदिको सुरक्षा कार्यमा पनि बल विगतदेखि नै परिचालित रहँदै आएकोमा केही मुख्य आयोजना स्थलहरू जस्तो Upper Karnali hydro power, Butwal power house, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, मेलम्ची खानेपानी आयोजना तथा फास्ट ट्र्याक सुरक्षालाई बलले 2070 सालमा पनि निरन्तरता दियो। तालिम प्राप्त फौजले मात्र कार्यक्षेत्रमा आफ्नो उत्कृष्ट पेशागत दक्षता प्रदर्शन गर्न सक्दछ। 2070 सालमा सशस्त्र प्रहरी बलका 12,402 राष्ट्रसेवकहरूलाई विभिन्न इकाइमा 270 उन्नत तथा आधारभूत तालिम प्रदान गरियो भने 148 राष्ट्रसेवकहरूले विदेश तालिमको अवसर पाए। खेलकुदमा पनि 2070 साल सशस्त्र प्रहरी बलका लागि उल्लेखनीय रह्यो। सालभरि क्लबका खेलाडीहरूले राष्ट्रिय स्तरमा 98 स्वर्ण, 57 रजत र 84 काँस्य पदक प्राप्त गरे भने अन्तर्राष्ट्रिय स्तरमा 7 स्वर्ण प्राप्त गरे। 2070 सालमै सशस्त्र प्रहरी बलले कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन र सहवीर स्मृति लन टेनिस प्रतियोगितालाई निरन्तरता मात्र दिएन, सशस्त्र प्रहरी महानिरीक्षक खुल्ला महिला भलिबल प्रतियोगिताको सुरुवात गर्दै राष्ट्रिय स्तरका 3 प्रतियोगिताहरू सम्पन्न गर्यो। 2070 सालमा क्रिकेट खेलाडीहरूको हौसला अभिवृद्धि गर्न बलले कुनै कसर बाँकी राखेन। स्मरणीय रहोस्, T20 विश्वकपमा स्तरीय प्रदर्शन गर्ने नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूमध्ये 9 खेलाडी नेपाल एपीएफ क्लबमा आबद्ध छन्। संगठन भ्रष्टाचार, महिला हिंसा र मानव अधिकार हननको विषयमा संवेदनशील छ। यी विषयहरूमा राज्यको शून्य सहनशीलताको नीतिलाई संगठनले पनि अङ्गीकार गरिरहेको छ। 2070 सालमै देशभरका 4 स्थानमा छुट्टै लैङ्गिक भवन निर्माण गरी कार्य सञ्चालन भइसकेको छ भने 12 स्थानमा लैङ्गिक हिंसा विरुद्धको इकाइ गठन गरी कार्य सम्पादन भइरहेको छ। त्यसो त मानवाधिकार उल्लङ्घन गर्ने बलका 8 राष्ट्र सेवकहरूलाई संगठनले कारबाही पनि गर्यो 2070 सालमा। 2070 सालमै नेपाल सरकारद्वारा सशस्त्र प्रहरी बललाई 3243को थप दरबन्दी प्राप्त भयो। त्यसो त 2070 सालमै राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान, सीमा सुरक्षा विभाग, अन्वेषण तथा विकास निर्देशनालय, व्यावसायिकता तथा गुणस्तर निर्धारण निर्देशनालय र सुरक्षा महाशाखा गरी 5 कार्यालयहरूको स्तर वृद्धि मात्रै भएन, 2 तालिम केन्द्रको दरबन्दी पूर्ति समेत भयो। 2070 सालमै सशस्त्र प्रहरी बललाई मुस्ताङ, रसुवा र दार्चुलाका लागि 3 सीमा सुरक्षा कार्यालयहरू, पाल्पा, गुल्मी र गोर्खाका लागि 3 गुल्म र अन्य 39 बीओपी स्वीकृत भई स्वीकृत कार्यालयहरू स्थापना भई दैनिक कार्य सञ्चालन भइसकेको छ। 2070 सालमै मित्र राष्ट्र चीन र नेपाल सरकारबीच 3 अर्ब 60 करोडको लगानीमा सशस्त्र प्रहरी बलका लागि अत्याधुनिक प्रशिक्षण प्रतिष्ठान निर्माण गरिदिने सम्झौता पत्रमा हस्ताक्षर पनि सम्पन्न भयो। चीन सरकारले आफैले निर्माण गरिदिने यस प्रतिष्ठान निर्माण पश्चात बलका राष्ट्रसेवकहरूले अन्तर्राष्ट्रिय स्तरको सुविधासहित तालिम हासिल गर्ने हुनाले यो सम्झौतालाई सशस्त्र प्रहरी बलले महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छ। त्यसो त 2070 सालमै मित्र राष्ट्र भारतबाट नेपाल एपीएफ स्कुलको भौतिक पूर्वाधार निर्माणमा अनुकरणीय योगदान पनि मिल्यो। हामी दुवै मित्र राष्ट्रहरूप्रति त्यत्तिकै आभारी पनि छौँ। 2070 सालमा संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ पश्चिम अफ्रिकी मुलुक लाइबेरियामा फर्म्ड पुलिस युनिट तथा संयुक्त राष्ट्रसङ्घीय प्रहरीको रूपमा 1052 राष्ट्रसेवकहरूले सेवा गर्ने मौका पाए। 2070 सालमै संयुक्त राष्ट्रसङ्घले फर्म पुलिस युनिटको रूपमा सशस्त्र प्रहरी बलले लाइबेरियामा प्रदर्शन गरेको उच्च पेसागत दक्षताको मूल्याङ्कन गर्दै त्यहाँ कार्यरत केही जनशक्तिलाई दक्षिणी सुडानमा परिचालन गर्यो। राष्ट्रसङ्घको आँखामा सशस्त्र प्रहरी बलको कार्यदक्षताप्रति विश्वास हुनु र धेरै देशका सुरक्षाकर्मीहरूबीच एपीएफ छनौट गरी त्यसतर्फ पठाउनु बलको एउटा उपलब्धिकै रूपमा हामीले लिएका छौँ। सशस्त्र प्रहरी बलको कल्याणकारी कार्यक्रम अन्तर्गत 2069 सालमा नेपाल एपीएफ अस्पताललाई आत्मनिर्भर बनाउने योजना अनुरूप 5 करोडको अक्षय कोष स्थापना गरिएकोमा अस्पतालको स्वास्थ्य सेवाको पहुँचलाई बहालवाला र अमर सशस्त्र प्रहरी कर्मचारीका परिवार साथै ससम्मान अवकाश ग्रहण गरेका भूतपूर्व राष्ट्रसेवकहरूसम्म निश्चित गर्न सेवा विस्तार स्वरूप अस्पतालका लागि थप 3 करोडको अक्षय कोष पनि खडा गरियो 2070 सालमा। त्यसो त 2070 सालमै पूर्वाञ्चलमा एक क्षेत्रीय अस्पताल निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आइसकेको छ भने मध्य पश्चिमाञ्चलमा अर्को एक क्षेत्रीय अस्पताल निर्माणाधीन अवस्थामा रहेको छ। सशस्त्र प्रहरी दिवसको अवसर पारी 2070 सालमा थप कल्याणकारी कार्यक्रमहरू पनि घोषणा गरियो। घोषित नवीन कल्याणकारी कार्यक्रमहरू तथा अन्य गतिविधिहरू यस प्रकार छन्। 2069 सालमा सशस्त्र प्रहरी बल परिचालन निर्देशिका पारित भएको अवस्थामा 2070 सालमा भने राजस्व भन्सार तथा औद्योगिक सुरक्षा निर्देशिका, नियुक्ति सरुवा बढुवा सम्बन्धी सामान्य सिद्धान्त, युएन स्याट पोलिसीमा परिमार्जन र युएनएफयू छनौट निर्देशिका पारित भइसकेका छन् भने संगठनका दीर्घकालीन रणनीतिहरू पारित हुने क्रममा रहेका छन्। 2070 सालमै सशस्त्र प्रहरी बलले नयाँ भर्ना छनौटलाई निष्पक्ष र पारदर्शी बनाउने हेतु परीक्षा प्रणाली तथा पाठ्यक्रममा समयानुकूल सुधार पनि ल्यायो। 2070 सालको समीक्षा गर्दा दोस्रो संविधान सभा निर्वाचनको सन्दर्भ जोड्नु अपरिहार्य छ भन्ने हामीलाई लाग्दछ। कार्यक्षेत्रमा सशस्त्र प्रहरी बलले संविधान सभा निर्वाचन सुरक्षामा जुन सफलता हासिल गर्यो, त्यो सफलता वर्तमान नेतृत्व पंक्तिको कार्यकौशलता, सेवाप्रतिको निष्ठा र कर्तव्यप्रति सकल दर्जाको समर्पणबाट सम्भव भएको हो भन्दा अतिउक्ति नहोला। दोस्रो संविधान सभा निर्वाचनको तयारीका लागि बलले प्रविधिको उच्चतम प्रयोग मात्र गरेन, खटिने सुरक्षाकर्मी, उम्मेद्वार स्वयं र आम जनमानसको सुरक्षालाई मध्यनजर गर्दै दुई हाते पुस्तिका प्रकाशन गरी सरकारवालाहरूलाई वितरण पनि गर्यो 2070 सालमा सशस्त्र प्रहरी बलले। अधिकार सम्पन्न फ्लाइङ स्क्वाडको परिचालन, लाइभ भिडियो स्ट्रिमिङ प्रविधिको उपयोग, सरकारवालाहरूलाई डिजिटल स्याटेलाइट म्यापको वितरण बलले गरेका केही नयाँ प्रयोगका दृष्टान्तहरू हुन्। त्यसो त निर्वाचन सफल हुनुमा सुरक्षामा कुनै सम्झौता नहुने गरी अति संवेदनशील र संवेदनशील गरी कुल 60 जिल्लामा 36,758 मध्ये 32,000 भन्दा बढीलाई अनुशिक्षण तालिम दिई परिचालन गर्नु, साथै केन्द्रीय, क्षेत्रीय र जिल्ला स्तरमा निर्वाचन सेल तथा सूचना कक्षको स्थापनाले कारणी भूमिका खेलेको हो भन्ने हामीलाई लाग्दछ। वर्तमान अवस्थामा हामीहरू राज्यका 56 जिल्लामा यहाँहरूको सुख दुःखमा सरिक छौँ। आशा गरौँ बाँकी रहेका 19 जिल्लामा पनि छिट्टै नै यहाँहरूको घर आँगनमा सुरक्षाको अनुभूति दिलाउन उपस्थित हुने नै छौँ। अहिले पनि राज्यका सबै क्षेत्रमा गरी कुल 126 स्थानमा सशस्त्र प्रहरी बलको माग भएका विवरणहरू हामीसँग सुरक्षित छन्।
राज्यले आवश्यकता महसुस गरी परिचालन गरे हामी यहाँहरूकै बीचमा रही यहाँहरूकै सेवामा प्रतिबद्ध हुनेछौँ, रहि नै रहनेछौँ। यसरी सशस्त्र प्रहरी बल 2070 साललाई सदा सदाका लागि विदा गर्दै सँगसँगै थप जिम्मेवारी वहन गर्न र सुरक्षा चुनौतीहरूको सामना गर्न 2071 साललाई केही दिनमै स्वागत गर्न तम तयार छ। आम नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धारमा सशस्त्र प्रहरी बल विगतमा जस्तै 2071 सालमा पनि अहोरात्र लागिरहने विश्वास दिलाउन चाहन्छौँ, किनकि शान्ति सबैको चाहना हो भने सुरक्षा हाम्रो प्रतिबद्धता हो। कर्तव्य पथमा हामी रत्तीभर विचलित हुने छैनौँ, यो हाम्रो प्रतिबद्धता पनि हो। नयाँ वर्ष 2071 यहाँहरूको सुखद बितोस्। हाम्रो शुभकामना, मङ्गलमय शुभकामना। जय नेपाल।